सबैजनामा नमस्कार। तपाई यस वर्ष 2082मा खुल्ने विज्ञापनहरूको र खुलिसकेको विज्ञापनको सङ्गठित संस्थानहरूको तयारी गर्दै हुनुहुन्छ। तपाईले यो कुरा थाहा हुनुपर्ने होला। सम्पूर्ण सङ्गठित संस्थानहरूको लागि चौथो तहको विज्ञापन यदि भयो भने एउटा लाइसेन्सको आवश्यकता पर्छ फारम भर्दा। पहिला जसरी फारम भर्नुहुन्थ्यो नि, एसएलसी मागेको छ भने एसएलसी को सर्टिफिकेट हाल्नुहुन्थ्यो, प्लस टू मागेको छ भने प्लस टू को हाल्नुहुन्थ्यो। त्यसरी नै अब चौथो तहमा फारम भर्दा यो लाइसेन्स पनि राख्नुपर्ने हुन्छ। त्यसको पनि कक्षा भोलिबाट नयाँ सुरु गर्दैछ स्मार्ट जीकेले। साथै यस वर्ष हुने विज्ञापन र जस्तै यही असार महिनामा भएको खाद संस्थान र गुठी संस्थानको जुन विज्ञापन भयो त्यसको कक्षा, नयाँ कक्षा भोलिदेखि सुरुवात गर्दैछ। र अब आउने दिनमा हुने विज्ञापन नेपाल टेलिकम, कर्मचारी सञ्चय कोषका तह 4, 5, 6 का, त्यस्तै कृषि सामग्रीका तह 4 र 5 का, वायु सेवा निगम र गुठी संस्थान लगायतका जति संस्थानहरू छन् ती सबैको कक्षा भोलिबाट सुरु हुँदैछ। यदि तपाई सफिस्टिकेटेड ढङ्गले न्यूनतम शुल्कमा अधिकतम सर्भिसका साथ कक्षा लिन चाहनुहुन्छ, अनलाइन कक्षा म पढ्छु, देशैभरि बसेर म कुनै पनि सङ्गठित संस्थानको तयारी गर्छु भनेर सोच्नु भएको छ भने स्मार्ट जीकेलाई सम्झिनुहोला। भोलिदेखि हुने यो कक्षामा यदि आज तपाईँ जोइन गर्नुभयो भने सर्टेन डिस्काउन्ट पनि रहेको छ। डिस्काउन्ट लिनका लागि आजै जोइन गर्नुहोला। कक्षा लिनका लागि दिएका वाट्सएप बटनमा मेसेज र फोन गरेर कमेन्ट बक्समा I am interested लेखेर फोन कल, फोन नम्बरहरूमा फोन कल गरेर पनि कक्षा लिन सक्नुहुन्छ। साथै स्मार्ट जीकेका जुनसुकै पेजमा मेसेज गरेर पनि लिन सक्नुहुन्छ। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।